सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ र सामाजिक सञ्जाल प्रयोग गर्दा निकै नै होसियार हुनुपर्छ भन्ने आशयमा सामाजिक सञ्जाल सम्बन्धी विधेयक आएको छ। यो विधेयकको विषयमा आज तपाईहरुसँग कुरा गर्छु। अब यो विधेयक पारित भयो भने यो विधेयकको कानुनी व्यवस्थाभित्र रहेर तपाईले सामाजिक सञ्जाल प्रयोग गर्नुपर्छ। त्यसकारणले तपाईको लागि यो विधेयक निकै महत्त्वपूर्ण छ। पक्कै पनि कुनै कानुनमा सकारात्मक र नकारात्मक कुराहरू हुन्छन्, त्यो विषयमा हामी छलफल गर्ने नै छौँ। अब सिधै कन्टेन्टमा जाँदाखेरि चाहिँ यो विधेयकमा के कस्ता कानुनी व्यवस्थाहरू छन् भन्ने विषयमा छलफल गर्छु। अब सुरुमा कुनै पनि कम्पनी, फर्म वा संस्थाले सोसल मिडिया प्लेटफर्म सञ्चालन गर्नको लागि अनुमति पत्र लिनुपर्छ। त्यसको लागि सबैभन्दा अगाडि सूचना प्रविधि सम्बन्धी हेर्ने विभागलाई निवेदन पत्र दिनुपर्छ र विभागले त्यस्ता निवेदन उप जाँचबुझ गर्छ र जाँचबुझ पश्चात अनुमति पत्र दिने अथवा नदिने भनेर चाहिँ निर्णय गर्छ। र विभागको अनुमति बिना सोसल मिडिया प्लेटफर्म सञ्चालन गर्ने कम्पनी, फर्म वा संस्थालाई 25 लाखसम्मको जरिवाना हुन्छ। त्यसै गरी यो विधेयकमा अनुमति प्राप्त व्यक्तिले पालना गर्नुपर्ने शर्तहरूका विषयमा पनि उल्लेख गरिएको छ। र यदि कुनै पनि कम्पनी, फर्म, संस्थाले चाहिँ यो जुन विधेयक छ अथवा यो कानुन छ त्यो विपरीत कुनै पनि कन्टेन्ट प्रचार प्रसार गरेमा अथवा प्रसारण गरेमा चाहिँ त्यस्ता विधेयक उप चाहिँ यदि उजुरी परेको अवस्थामा विभागले त्यस्तो कन्टेन्टलाई हटाउनको लागि निर्देशन दिन्छ र निर्देशन दिइसकेपछि त्यस्ता कम्पनी, फर्म वा संस्थाले चाहिँ त्यस्तो कन्टेन्ट हटाउन नमानेमा अथवा नहटाएमा त्यस्ता कम्पनी, फर्म वा संस्थालाई चाहिँ 5 लाखदेखि 15 लाखसम्म चाहिँ जरिवाना हुन्छ भनेर चाहिँ व्यवस्था छ। त्यसै गरी यो विधेयकमा अन्य शर्तहरू, कसुरहरू र त्यस्ता कसुर गरेमा हुने सजायहरूका विषयमा पनि उल्लेख गरिएको छ। अब शर्तहरूका विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य नगर्ने। त्यसै गरी अर्को शर्त भनेको मिथ्या तथा भ्रामक सूचनाको दुष्प्रचार, सूचना तोडमोड गरी प्रसार गर्ने, प्रचलित कानुनले निषेध गरेका वस्तुको विज्ञापन तथा कारोबार नगर्ने, प्रचलित कानुनले निषेध गरेको क्रियाकलापको नक्कल वा सेयर नगर्ने भनेर चाहिँ यसरी शर्तहरू उल्लेख गरिएको छ। र यो शर्त विपरीतका काम गर्ने व्यक्तिलाई विभागले 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्नेछ भनेर पनि विधेयकमा उल्लेख गरिएको छ। र यसरी जरिवाना गर्नु अघि सामाजिक सञ्जाल प्रयोगकर्तालाई चाहिँ सफाई पेश गर्ने मौका दिनुपर्नेछ भनेर पनि विधेयकमा उल्लेख गरिएको छ। त्यसै गरी अब कसुरको हकमा कुरा गर्नु पर्दाखेरि चाहिँ कसैले पनि साइबर बुलिङ गर्न हुँदैन भनेर उल्लेख गरिएको छ। र यसरी कसैले साइबर बुलिङको कसुर गर्यो भने त्यस्ता व्यक्तिलाई 2 वर्षसम्म कैद वा 30 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेर उल्लेख गरिएको छ। त्यसै गरी अर्को कसुर भनेको चाहिँ साइबर स्टिङ गर्न नहुने, कसैले पनि सामाजिक सञ्जालको प्रयोग गरी साइबर स्टिङ गर्न वा गराउन हुँदैन भनेर कानुनी व्यवस्था गरिएको छ। यो साइबर स्टिङ भन्नाले चाहिँ के रहेछ भन्दा कसैले इन्टरनेट प्रविधिको प्रयोग गरी कसैलाई झुट्टा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, व्यक्तिगत गोपनीयता भङ्ग गर्ने लगायतका कामलाई चाहिँ सम्झिनुपर्छ भनेर उल्लेख गरिएको छ। र यसरी साइबर स्टिङ गर्ने व्यक्तिलाई चाहिँ 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेर चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी अर्को कसुरको विषयमा पनि कुरा गरिएको छ। कसैको आइडी तथा सूचना ह्याक गर्न हुँदैन भनेर उल्लेख गरिएको छ। यसरी कसैले पनि कसैको आइडी अथवा सूचना ह्याक गर्ने काम गरियो भने त्यस्ता व्यक्तिलाई 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ भनेर चाहिँ यो अर्को कसुरको बारेमा उल्लेख गरिएको छ। त्यसै गरी यो कानुनले फिसिङ र इम्पोस्टरको विषयमा पनि उल्लेख गरेको छ। अब यहाँ फिसिङ भन्नाले विद्युतीय सञ्चार माध्यमबाट कुनै कुरा सत्य हो भन्ने विश्वासमा पारी कुनै व्यक्तिको युजर नेम र password, credit card number, bank account जस्ता संवेदनशील सूचना प्राप्त गर्ने कार्यलाई सम्झिनुपर्छ भन्छ। र अर्को इम्पोस्टर स्क्याम भन्नाले कुनै व्यक्तिले अरू कसैको पैसा वा व्यक्तिगत विवरण चोर्ने उद्देश्यले फोनमा इमेल वा विद्युतीय उपकरण वा प्रणालीद्वारा आफू चिनजान भएको वा विश्वास गर्न योग्य व्यक्ति भएको भन्ने विश्वासमा पारी उपहार वा पुरस्कार पठाउन व्यक्तिगत पासवर्ड र संवेदनशील जानकारी लिएर पनि कुनै रकम माग गर्ने कार्य सम्झाउनुपर्छ भनेर यसलाई कसुरको रूपमा मानेर दण्डित पनि गरेको छ। र यस्तो काम गर्ने फिसिङ वा इम्पोस्टर स्क्याम गर्ने व्यक्तिलाई चाहिँ 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना अथवा यस्ता दुवै सजाय हुन्छ भनेर चाहिँ कानुनमा व्यवस्था गरिएको छ। यसरी विभिन्न शर्तहरू, कसुरहरू र सजायहरूको व्यवस्था उल्लेख गरिएर चाहिँ यसले सामाजिक सञ्जाललाई चाहिँ नियमन गर्न पक्कै पनि मद्दत गर्छ। तर यसरी नियमन गर्दै गर्दाको अवस्थामा अभिव्यक्तिको स्वतन्त्रताको विषयलाई चाहिँ यसले कसरी प्रोटेक्ट गर्छ भन्ने विषय अझ प्रष्ट हुनुपर्ने आवश्यकता छ। यो विषय पक्कै पनि यो विधेयक कानुन बन्दाको अवस्थामा व्याख्या भएर आउने नै छ भनेर हामी विश्वस्त छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। मैले यस्तै कानुनसँग सम्बन्धित जानकारी दिने गरेको हुँदाखेरि मेरो यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक सेयर गरेर पनि सहयोग गर्नुहोला। धन्यवाद।